नेपाल भारतको सीमावर्ती क्षेत्रमा पर्ने बर्दियाको रत्नापुर गाउँमा मधेसी र थारू समुदायको बाक्लो बस्ती छ। वर्षौंदेखि शिक्षा, स्वास्थ्य, रोजगारी र विकासमा यो गाउँ पछि परेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको सङ्घारमा पुग्दा उम्मेद्वारहरू प्रचार प्रसारसँगै मतदाता भेटघाटमा व्यस्त देखिन्छन्। मतदाता भने विगतका निर्वाचन जस्तै चुनावपछि आफ्ना माग पूरा हुने त परैको कुरा, नेताहरू गाउँ फर्किएर पनि नआउने पो हुन् कि भन्ने गुनासो गर्छन्। त्यसैले नयाँ वा पुरानै उम्मेद्वारहरूले घुमाउरो पारामा राखेको चुनावी मुद्दाप्रति मतदाताको विश्वास र उत्साह देखिँदैन।
यहाँ काम गर्ने कोही छैन। भोट माग्न त आउँछन्, धेरै आउँछन्, दुई दुई तिन तिन पटक। अब सबै भयो, सबै हेरेका छौँ। अब आज के छ समस्या हाम्रो, बस त्यही हो, खाद मल अरे यो पानीको सुविधा पाएपछि हामी केही समस्या छैन। तर भन्नलाई त भन्छन् कि गर्ने कोही मान्छे छैन सर।
स्थानीयका समस्या समाधान भन्दा पनि नेताले आफूहरूलाई भोट बैंकका रूपमा प्रयोग गरेको उनीहरूको बुझाइ छ। स्थानीय स्तरमा रहेका तमाम मुद्दा समाधान गर्नेतर्फ भन्दा पनि चुनाव जित्न मात्रै उम्मेद्वार केन्द्रित बनेको मतदाताको गुनासो छ।
विश्वास काहे करा जाए? कहा जाए तो जिताए देंगे तो हमार लोन के कुछ बनई है, हमार लोन घर कुरिया बनवाई दिया है, आवास आई जी तो बन जाई, वह नहीं बनवावत है।
तो गरीब वोट दे दिए और उनका कोई सुनवाई नहीं है गरीब का।
है अब अपन खेती किसानी करा जात है, मल ले जाओ तो मल यहाँ मिल नहीं पावत है, इंडिया ले जाओ तो उका रोकत है।
विगतमा गरेका बाचा पूरा नगरेकाले यहाँका मतदाताले यसपटक नयाँ अनुहारलाई परीक्षण गर्ने बताए पनि आम समस्या समाधान हुनेमा आश्वस्त हुन सकेका छैनन्। त्यसैले बर्दियाका किसानलाई चुनावी माहौलले खासै प्रभावमा पार्न सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि बर्दियाबाट कमल पन्थीको रिपोर्ट।